यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
ऋषिजी धन्यवाद।
के छ हाल खबर? कङ्ग्रेसले अब के गर्दैछ? वडा अधिवेशन सुरु भइरहेछ, अब जिल्लामा के अवस्था छ? कङ्ग्रेसका कार्यकर्ताहरू उत्साहित छन् कि निराशा छन्, के छ उनीहरूमा बताउनुहोस्।
नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको सबैभन्दा तल्लो निकाय जसले प्रतिनिधित्व गर्छ महाधिवेशनमा, त्यसको अधिवेशन सुरु भइरहेको छ र कार्यकर्तामा अत्यन्तै राम्रो उत्साह र सहभागिता बढिरहेको छ। यो वास्तविक रूपले भन्नुहुन्छ भने काङ्ग्रेसको महाधिवेशनमा जुन सहभागिता तल्लो तहबाट बढ्दैछ त्यसले राजनीतिक रूपमा पनि मान्छेलाई सचेत बनाएको छ भने शिक्षाको रूपले पनि मान्छेलाई यसका मेरिट र डिमेरिटहरूको बारेमा पनि यसले चाहिँ मान्छेलाई सचेत गराएको छ। यो अत्यन्तै हामीले धेरै लगानी गरेर पढ्नुपर्ने पाठहरूलाई, शिक्षालाई हामीले एक दुई दिनको अनुभवमा हामीले धेरै कुरा सिक्न सक्छौँ। ऋषिजी,
होइन, कङ्ग्रेसले अब के गरिरहेछ? वडा अधिवेशन सुरु भइरहँदाखेरि कतिपय जिल्लामा अझै पनि अधिवेशन मात्र होइन, वडा अधिवेशन अन्यल बढ्यो, किन केही समस्या समाधान हुन सकेन? किन कङ्ग्रेस आज विवादमा रुमलिरहेको छ?
अहिले केही जिल्लाहरूमा सक्रिय सदस्यताको विवाद छ। त्यो विवादलाई केन्द्रीय समितिले वा केन्द्रीय समितिबाट गठित समितिले प्रस्तुत गर्न सकेको छैन र केही जिल्लाहरूमा उसले सक्रिय सदस्यता पठाएको कारणले अधिवेशन भइरहेको छ। र यो सबै अन्यलहरू हाम्रो जस्तो अन्डर डेभलप कन्ट्रीहरूमा प्रजातान्त्रिक प्रणालीलाई चलाउनका निम्ति एकदम गाह्रो हुन्छ र व्यक्तिहरू तलदेखि माथिहरू हार र जित वा सफलता र असफलतालाई ग्रहण गर्न नसक्ने र त्यसैलाई इगो साध्य दुश्मनी गर्ने प्रवृत्ति डेमोक्रेटिक संस्थाभित्र यदि लिडरसिप राम्रो भएन भने त्यसले अर्को परिणाम पनि ल्याउन सक्छ ऋषिजी। एउटा दोस्रो कुरा, यसले गर्दाखेरि तपाईँलाई चुनावको कारणले विद्यार्थीमा चुनाव, तरुण दलमा चुनाव वा मजदुरहरूमा चुनाव, जनतामा चारैतिर चुनावै चुनावले गर्दाखेरि अर्को द्वन्द्व पनि ल्याउन सक्छ। यसैको सम्मिश्रण कङ्ग्रेसमा पनि छैन, हुँदैन भन्न सक्दिनँ मैले, किनभने कम्युनिस्ट पार्टीभित्रमा पनि द्वन्द्वको सुरुवात अखिल विद्यार्थीको समिति गठन गर्दाबाट सुरु भएको थियो। हाम्रो देशमा हामीले अँगालेको प्रणाली, हामीले बनाएको इलेक्सन सिस्टम अत्यन्तै डेमोक्रेटिक छ, तर यसलाई पचाउन सक्ने, लैजान सक्ने नेतृत्वको अत्यन्त कमी छ। त्यस कारणले यसले अन्यलता पनि ल्याउँछ, यसले परिष्कृत गर्दै अगाडि पनि बढाउन सक्छ, यसले राम्रो पनि बनाउँदै जान्छ। ऋषि, यसका दुईटै पक्षहरूबाट हामीले हेर्नुपर्छ।
होइन डाक्टर चन्द्र भण्डारी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले अब 14औं महाधिवेशन सुरु भयो भनेर भन्नुभएको छ, कतिपय जिल्लामा चाहिँ वडा अधिवेशन हुन सकेको छैन, अन्यल छ 21 जिल्लामा, ती जिल्लामा कसरी हुन्छ, बाँकी सदस्यता कहिले सार्वजनिक हुन्छ, अब जिल्लामा चाहिँ किन सदस्य समाधान गर्नुपर्छ भनेर तपाईँहरूले भनिरहँदाखेरि कतिपय जिल्लामा अझै पनि सदस्यता चाहिँ सार्वजनिक भएको छैन, कसको कति सदस्य छ, कसरी छ गइरहेको छ कङ्ग्रेस भन्ने बारेमा पनि विवाद छ, निर्वाचन समिति नै बेखबर छ। यस्तो अवस्थामा अब कङ्ग्रेसभित्र लिडरसिप तपाईँहरूले चयन गरिरहँदा वडाबाट लिडरसिप आइरहँदाखेरि कङ्ग्रेसले उत्साह र उमङ्ग दिन सकेन नि त कार्यकर्तामा, तपाईँहरू आन्तरिक द्वन्द्वमा फस्नुभयो नि त फेरि।
होइन, आन्तरिक द्वन्द्व कस्तो हुने रहेछ भने डेमोक्रेटिक सिस्टम प्रणालीमा यो भारतमा पनि कस्तो भन्नुहुन्छ भने यति धेरै चुनाव, यति धेरै चुनावले गर्दाखेरि द्वन्द्व र अव्यवस्थित भएको कारणले गर्दा उनीहरूले सीमित व्यक्तिहरू, सीमित नेताहरू बसेर त्यसको निर्णयहरू गर्छ। हामीले के गर्यौँ भने सबै चुनावमा, हरेक कुरा चुनावमा, हरेक कुरा लैजाँदाखेरि त्यसले गर्दाखेरि आन्तरिक द्वन्द्व बढाउँदो रहेछ। मैले पहिले नै तपाईँसित यो कुरा निवेदन गरेँ, साथीहरूको सामान्य पनि राखेँ, गर्दो रहेछ। अहिले हामीहरूको बिचमा भएको कन्फ्लिक्ट वा हामीले निर्णय गर्न नसकेका कुराहरूमा सक्रिय सदस्यताको कुरा, सक्रिय सदस्यता पुर्याउन नसकेका कुरा, सक्रिय सदस्यता पारदर्शिता बनाउन नसकेको कुरा र जिल्ला सभापतिहरूले राखेका कुराहरू, जस्तै पहिला सक्रिय सदस्यता देखाऊ, मेरो नाम छ कि छैन भन्ने कुरा, पारदर्शी कुरा गर्ने कुरा, जो व्यवस्थापनमा हुनुहुन्छ, जसले पार्टीको नेतृत्व गरिरहेको छ, उहाँहरूका कमी कमजोरीको कारणले यो भएको छ। हामीले जे अहिलेको जेनेरेसनले जे चाहेको थियो वा हामीले जे चाहेका थियौँ, जसरी लैजानु पर्थ्यो त्यो लैजाने क्षमताको प्रणाली र समयको विकास अनुसारको त्यसलाई व्यवस्थापन गर्ने नेतृत्वको कमीले गर्दा यो तपाईँले उठाएका प्रश्नहरू अबको जेनेरेसनलाई, अब नेतृत्व लिने जेनेरेसनलाई चुनौती बन्छ र यसलाई समाधान गर्नेतिर जान्छ। अहिले हामी सबै कुरा समाधान गर्न सक्दैनौँ ऋषिजी।
होइन, ओडामा पनि काङ्ग्रेसको चाहिँ युवा पुस्ता एकदम उत्साहित भएर सहभागी भएको देख्छु म निर्वाचनमा। देशभरिको कुरा गर्दाखेरि तपाईँले हेर्नु भएको छ कङ्ग्रेसमा युवाको उपस्थिति देखिएको छ। र दैलेखको कुरा गर्न चाहन्छु, 19 वर्षीय युवती वडा सभापति भइन्, यो राम्रो कुरा हो नि होइन? कङ्ग्रेसको लागि यो खुसीको कुरा हो नि त
यो राजनीतिमा युवाहरू सहभागी हुने अत्यन्तै राम्रो कुरा हो, तर राजनीतिमा यसलाई चाहिँ नि राजनीतिको नाममा बेरोजगारी बनाउनु अत्यन्तै नराम्रो कुरा हो। जुन महिला 19 वर्षको महिला बहिनी जो वार्ड अध्यक्ष बन्नुभएको छ, यो अत्यन्त यसले उज्यालो भविष्यको सङ्केत गर्छ, राजनीतिमा नयाँ परिवर्तनको सङ्केत गर्छ, नयाँ जिम्मेवारीको सङ्केत गर्छ कि अब नयाँ नेतृत्व नेपालको राजनीतिमा आउँदैछ, पुरानो नेतृत्व बिदा हुने तर्खरमा छ भन्ने कुराको सङ्केत गर्छ। र यसमा हामीले राजनीतिमा यसलाई हामीले तब मात्रै पुरा गर्न सक्छौँ कि यसमा एउटा संयमता, धैर्यता र सहनशीलता।
होइन? वडा अध्यक्षमा अब दैलेखमा कर्णाली प्रदेशमा युवाहरूको जबरजस्ती उपस्थिति देखेको छु क्या मैले, तथ्याङ्कहरू मसँग पनि छ। जस्तो स्वस्तिका मत आउनुभयो, एउटा बालिका भन्छु म त, 19 वर्षको एउटा युवती होइन, जसरी कङ्ग्रेसमा उत्साहित भएर नेतृत्वमा आउनुभयो नि, तपाईँहरूले अब केन्द्रमा पनि त्यो किसिमको सन्देश दिन सक्नुहुन्छ लिडरसिपमा?
मैले भन्न खोजेको के भन्नुहुन्छ भने यहाँ छुट्याइदिनु भयो र राष्ट्रिय इस्युहरूमा बोल्न सक्ने युवा जेनेरेसन हामीले क्रिएट गर्नुपर्छ। अहिले अगाडि मैले 3-4वटा पोइन्ट भनेको छु, त्यो गऱ्यौँ भने अब यसले के गर्छ भन्नुहुन्छ भने हामीले बुझ्नै पर्छ र जान्नुपर्ने कुरा छ, केन्द्रमा पनि यही उमेरको वा यही प्रवृत्तिको, यही सोचको, यही दृष्टिकोणको लाई प्रतिनिधित्व गर्ने केन्द्रमा पनि नेतृत्वको परिवर्तनको आवश्यकता छ। यही परिवर्तनका निम्ति हामी लागेका छौँ। एकैचोटि यसलाई एकदम विवादमा लयौँ, एकैचोटि यसलाई हामीले लयौँ भने फेरि यसले दुर्घटना पनि निम्त्याउन सक्छ। हामीले एकीकृत कम्युनिस्ट पार्टीको अवस्था हामीले देखेका छौँ, मध्यस्थता गर्ने 10 जना साथीहरूको अवस्था देखेका छौँ। त्यसैले परिवर्तनको खाँचो छ, यो वर्गको नेतृत्व केन्द्रमा गराउन पर्ने आवश्यकता छ। हामी त्यही बाटोमा छौँ, तर त्यो बाटो अत्यन्तै प्रेमपूर्वक तरिकाले हामीले महाधिवेशनमा त परिवर्तन हामीले गर्नेतिर लागिरहेका छौँ।
त्यसो यसपटकको महाधिवेशनमा कङ्ग्रेसले नेतृत्व पनि परिवर्तन गर्छ, युवा नेतृत्वहरू आउँछ हरेक तह तबकामा, वडादेखि केन्द्रसम्म, र तपाईँहरूको नीतिमा पनि पुनर्विचार हुन्छ कि नीतिमा फरक छैन कङ्ग्रेसको दृष्टिकोणमा? अब हेर्ने दृष्टिकोण छ नि,
हेर्नु, कङ्ग्रेसको हेर्ने दृष्टिकोणमा अब हामीले आमूल परिवर्तन गर्न सकेनौँ। कुनै पुरानै परम्परा, पुराना शैलीहरूलाई गऱ्यौँ भने अब हामी धेरै समय यो समयको गति र परिवर्तन र आवश्यकता र चुनौतीसित हामी धेरै पछाडि धकेलिन सक्छौँ। अब पहिला त हामीले हाम्रो, मैले पहिले नै निवेदन गरिसकेँ, हामीले ल्याएको युवा जेनेरेसनलाई, हाम्रा कार्यकर्ताहरूलाई जनतासित जोडाउन सक्नुपर्छ र जनतासित र व्यवसायमूलक हामीले बनाउन सक्नुपर्छ, जसले गर्दाखेरि मानिसहरू आफैमा सस्टेन गर्न सक्छन् र अरूले चाहिँ दुरुपयोग गर्न सक्दैन। एउटा सबैभन्दा मेजर यो कुरा हो। दोस्रो कुरा, हामीले देशमा गरिरहेका विकासहरूमा कति लिकेजहरू छन्, कति बदमासीहरू छन्, जनताले आफ्नो सम्पत्तिको आफै सदुपयोग र संरक्षण र दियो गराउनेतिर पनि हामीले यो नीति पनि हामीले अब अवलम्बन गर्नुपर्छ। तेस्रो कुरा, नेपालमा जनतालाई सस्टेन गराउन सक्ने, जनताको अवस्था त हेरेर शिक्षा स्वास्थ्य जस्तो अवस्था, आज जनताले औषधि उपचार गर्न नसक्ने अवस्था छ। मैले ऋषिजी पहिले पनि भनेका थिएँ, हामीले खोलेका 30 वर्षमा खोलेका विद्यालयहरू, हस्पिटलहरूमा गरिब जनताहरूको पहुँच छैन, जनताले औषधि गर्न सक्दैन, जनताले क्वालिटी युक्त शिक्षा दिन नसक्ने अवस्था छ। त्यसैले राज्यले यसको जिम्मेवारी लिने नीति हामीले अवलम्बन गर्नुपर्छ। र अर्को कुरा, हामीले अहिलेको परराष्ट्र नीति जो छ, हामी कहिले भारत परराष्ट्र भनेको छ, कहिले चीन परराष्ट्र भनेको छ, नेपाल परराष्ट्र भएर नेपाललाई सबरेन मुलुक बनाउनुतिर हामी लाग्ने, हामीले एउटा धामीको तुइन काटिँदा पनि हामी बोल्न नसक्ने, हामी चाहिँ डराउने, पद प्रतिष्ठाका निम्ति हामी डराउने यो प्रवृत्ति छ। यसलाई पनि हामीले यथार्थ रूपमा अगाडि बढाएर परराष्ट्र नीति पनि नेपाल ओरिएन्टेड, नेपाललाई के फाइदा हुन्छ भन्ने दृष्टिकोणले हामीले बनाउनु पर्ने नीतिहरू आवश्यकता छ। अर्को कुरा, जनता गरिब छ, जनताहरूलाई एग्रिकल्चरसित कसरी जोड्ने, अहिलेको टेक्नोलोजीसित कसरी जोड्ने, प्राकृतिक रिसोर्सेसहरू छ, तपाईँलाई जल स्रोतहरू जति छ, यससित जनतालाई कसरी जोड्ने, नगरिकन सीमित व्यक्तिहरू सम्पन्न हुने, सीमित व्यक्तिहरूले ऐश आराम गर्ने, जनता सधैँ अरबमा घोडा बोक्नु पर्ने, देशलाई छोडेर जानुपर्ने, यो कुरालाई हामीले चाहिँ नि कङ्ग्रेसले अब हटाउनुपर्छ र कङ्ग्रेसले मैले भनेका ती नीतिहरूलाई अब बुझ्नुपर्छ, जुन नीति राष्ट्रका नीति बन्न सक्छ।
त्यस राष्ट्रको लागि नीति बन्नको लागि नेतृत्व चाहिन्छ, नयाँ नेतृत्व आउँछ कङ्ग्रेसमा यसपटकको महाधिवेशनमा, ठ्याक्कै भन्नुहोस्। अब
हामी एकदम तपाईँले बारम्बार निरन्तर देख्नु भएको छ, हामी 3-4 वर्षदेखि यो कुरामा हामी लागिरहेका छौँ कि कङ्ग्रेसमा नयाँ नेतृत्वको आवश्यकता छ, नयाँ विचारको आवश्यकता छ, नयाँ दृष्टिकोणको आवश्यकता छ र वर्तमान विश्व परिवेशमा विकसित भइरहेका चुनौतीहरूको सामना गर्न सक्ने नेतृत्व लाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। तथापि सत्ता र शक्तिले गर्दा त्यसको वरिपरि घुमेका व्यक्तिहरू सधैँ डिस्ट्रक्टिभ बनेका छन्, परिवर्तनका बाधक बनेका छन्, आफ्नो स्वार्थमा लागिरहेका छन्। मैले बारम्बार भनिरहेको छु ऋषिजी, नेपालमा एउटा शक्ति यस्तो छ सिंहदरबारको वरिपरि हाम्रो 30 वर्षमा यस्तो बनेको छ, त्यो धेरै जसो शक्ति जेल जाने शक्ति हो। सत्ता र स्वार्थका निम्ति मुलुकलाई गरिब बनाउने, जनतालाई गरिब बनाउने, आफू मात्रै बनाउने, सम्पन्न बन्ने शक्ति छ। त्यसले हरेक पार्टीमा द्वन्द्व मचाइदिन्छ, द्वन्द्वहरू मचाएको छ। एमाले भित्रको विभाजन पनि त्यही हो, हामी भित्रका कमजोरीहरू पनि त्यही हुन्। त्यो शक्तिलाई परास्त गर्न सक्ने गर्नेतिर पनि हामी लाग्नुपर्छ। त्यसले मात्रै नयाँ नेतृत्वको निकास दिन्छ, नयाँ नीतिको निकास दिन्छ, नयाँ विचारको दिन्छ। ऋषिजी, यसरी पनि हामीले हेर्नुपर्छ।
ठ्याक्कै जाँदा जाँदा हामीसँग समय कम छ। डाक्टर चन्द्र भण्डारी, मलाई के बताउनुहोस् भन्दा एमसीसी पारित हुनुपर्छ कि पर्दैन, नेपाली कङ्ग्रेसको प्राथमिकता हो कि होइन एमसीसी?
यो एउटा ऋषिजी के भन्नुहुन्छ भने हामीलाई 50-55 अरब भनेको ठुलो कुरा होइन। अब यसमा कति राम्रा पक्ष छन्, कति नराम्रा पक्ष छन्, यसमा राम्रै पक्ष होला, तर जनताले प्रश्न उठाए, विभिन्न तरिकाले जनताले प्रश्न उठाए भने कुनै पनि सरकारले त्यो प्रश्नको जवाब नदिइकन, जनतालाई मोटिभेट नगरिकन, यथार्थ वास्तविक नपुर्याइकन द्वन्द्वको बिचमा हामीले पास गर्न हुँदैन। ऋषिले पहिला जनतालाई क्लियर गराएर, यो है भनेर जनतालाई बुझाएर राष्ट्रिय दृष्टिकोणले देशलाई असर नगर्ने गरी गर्नुपर्छ। ऋषिजी, हतारमा कुनै पनि कुराहरू गर्नु हुँदैन ऋषि।
Thank you so much doctor Chandra Bhandari, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र ऋषिजी, तपाईँले मलाई केही कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद। र देशभरि यो महाधिवेशनमा साथीहरू जसरी उत्साहित पूर्व राख्नु लाग्नु भएको छ र यसलाई संयम, धैर्यता र प्रेमको प्रतीक गराएर यो महाधिवेशनलाई अगाडि बढाउनलाई, विचार र दृष्टिकोणको महाधिवेशन गराउनलाई सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु। ऋषिजी।